केपी खनाल भाइको सरसफाइ अभियानका लागि यति बेला हामी पशुपतिनाथ मन्दिरमा छौँ र आज यहाँनिर पुर्व युवराज पारस शाह पनि आउँदै हुनुहुन्छ।
पुर्व युवराज जस्तो प्रतिष्ठित व्यक्तित्वलाई सडकमा ल्याउनु हाम्रो लागि लाज हो, तर यो लाज कसलाई हुन्छ भन्ने कुरा आज मिडियाबाट प्रष्ट देखिन सक्छ। देशको मातृभूमिका लागि अब हामी लड्न आवश्यक छ। त्यो लड्नका लागि एउटै उपाय छ, झाडु। झाडु केवल अब बाटोको होइन, मनको सफाई गर्नु छ।
उहाँले आज झाडु लगाएर सरसफाइ अभियानको सुरुवात गर्नुहुनेछ।
If you don't mind, close.
के दुई शब्द के बोलिदिनु भयो
Okay.
म बदलिन्छु र मेरो देश बदलिन्छ भन्ने केपी खनालको यो अभियानमा हामी सबैजना सहभागी हुनुपर्छ।
देशभरिका हरेक कलिला युवाको आँखामा यो मातृभूमि देखिनेछ। यसका लागि सबैको साथ चाहियो, सबैको माया चाहियो, सबैको ऊर्जा चाहियो, अनि एक न एक दिन देश सुन्दर स्वस्थ हुनेछ। हामी स्विजरल्यान्ड होइन, हामी यही नेपाल बनाउन चाहन्छौँ।
उहाँले पनि आज झाडु लगाएर सरसफाइ गर्नुपर्छ है भन्ने एउटा राम्रो सन्देश दिन खोज्दै हुनुहुन्छ। हाम्रो पारस शाहको होइन आगमनले के सन्देश जान छ?
फेरि पनि देशप्रति माया जाग्नु, केही व्यक्तित्वहरू, केही उहाँको त्यो पनले म जस्ता युवाहरूलाई हो देश प्रेम पनि रहेछ। देश प्रेम गर्नका लागि कुनै ओहदामा बस्नु पर्दो रहेनछ, देशको माटो बचाउनका लागि सडकमा आएर झाडु मार्नु पर्दो रहेछ, हामीले फोहोर फाल्नु हुँदैन भन्ने चाहिँ सन्देश जान सक्छ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साइनिङ नेपाल हेर्दै हुनुहुन्छ र म प्रेमराज लामिछाने उपस्थित भएको छु। केपी खनाल भाइको सरसफाइ अभियानका लागि यति बेला हामी पशुपतिनाथ मन्दिरमा छौँ र आज यहाँनिर पुर्व युवराज पारस शाह पनि आउँदै हुनुहुन्छ। उहाँले आज झाडु लगाएर सरसफाइ अभियानको सुरुवात गर्नुहुनेछ।
विभिन्न ठाउँमा धाइरहेका थियौँ। मलाई खुसी भन्दा पनि एउटा मातृभूमिलाई बचाउन पाउँदा, एउटा नेपालीपन, गोरखनाथको आशीर्वाद पाउँदा आज हर्षित छौँ। त्योभन्दा ठुलो हर्षित जसरी पानी परिरहेको छ, चैतको महिनामा पनि यसरी पानी परिरहँदा पुर्व युवराज पारस वीर विक्रम शाहदेवज्यूको श्री पशुपतिनाथको आँगनमा आफ्नो आँगन हेर्नका लागि आउनुभयो। हुन त यो एक किसिमले हामी युवा पढ्न छोडेर सफाई गर्नु, पुर्व युवराज जस्तो प्रतिष्ठित व्यक्तित्वलाई सडकमा ल्याउनु हाम्रो लागि लाज हो, तर यो लाज कसलाई हुन्छ भन्ने कुरा आज मिडियाबाट प्रष्ट देखिन सक्छ। र देशभरिका युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, यो समय अब मातृभूमिलाई बचाउनु छ, यो समय राष्ट्रभक्ति सडकमा आएर देशको माटो बचाउनु छ, देशको मातृभूमिका लागि अब हामी लड्न आवश्यक छ। त्यो लड्नका लागि एउटै उपाय छ, झाडु। झाडु केवल अब बाटोको होइन, मनको सफाई गर्नु छ भन्दै यो सुवर्ण अवसरमा आइदिनु भएकोमा म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। If you don't mind, एक ढोका समातेर एकछिन, if you don't mind, close.
के दुई शब्द के बोलिदिनु भयो?
काम गर्ने। जय चन्द्र सूर्य। जय नेपाल, जय नेपाल, जय नेपाल। क्लोज, ढोका, ढोका प्लिज। अलि अगाडि।
ग्लोभ्स के होला नि होइन,
ओके ओके
हामीले के मैले ह्यान्डओभर गर्ने, म यसो यहाँ क्लिन गरेर हामी पनि क्लिन गर्नु नि त होइन, यहाँ
okay, sure sure,
Let's start somewhere के यो पछि
okay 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 okay,
यहाँबाट सुरु गर्ने कि होइन। Let's start युथलाई ह्यान्डओभर है मैले होइन, युथलाई ह्यान्डओभर गर्ने।
अब चाहिँ यो अभियान स्वच्छताको नारा, प्लास्टिकलाई ब्यान गरेर नेपालको मातृभूमिलाई बचाउनका लागि अब हाम्रो अभियान देशभरि हुनेछ। देशभरिका हरेक कलिला युवाको आँखा आँखामा यो मातृभूमि देखिनेछ। यसका लागि सबैको साथ चाहियो, सबैको माया चाहियो, सबैको ऊर्जा चाहियो अनि एक न एक दिन यो देश सुन्दर स्वस्थ हुनेछ। हामी स्विजरल्यान्ड होइन, हामी यही नेपाल बनाउन चाहन्छौँ, यही नेपाल बनाउन चाहन्छौँ। Okay, thank you. हामीले सफाई क्याम्पेन को एउटा चरणमा हामीले सफाई गऱ्यौँ। सफाई देशभरि गरिरहेका छौँ। बडा लाज लाग्छ यो हामी जस्तो युथहरूले सडकमा आएर झाडु मार्नुपर्ने, फेसबुकमा हाल्नुपर्ने, मिडिया बोलाउनु पर्ने, सेयर गर भन्नुपर्ने, केही म जस्तै युवाहरूले सेयर गर भन्यो, हिरो बन्न खोज्यो, भाइरल हुन आयो भन्ने यो पीडासँग सहेर आज हामी फेरि पनि पूर्व युवराज पारस वीरविक्रम शाहजीलाई देवलाई हामीले यहाँ ल्याउन पायौँ। र मैले फेरि पनि अनुरोध गर्छु, देशका हरेक व्यक्तित्वहरू आउन आवश्यक छ, देशका हरेक कुना कुना बस्ने नागरिकहरू आउन आवश्यक छ र देशका प्रत्येक व्यक्ति आउन सक्यो भने मात्र यो देश सुन्दर स्वस्थ अनि सफा हुन सक्छ। होइन भने हामी आज एक दिन आउँला, यो सफाइले पूर्णता नपाउला। यदि हरेक व्यक्ति हरेक दिन हरेक साँझ हरेक पल चाहिँ उसले आफूले खाएका चिजवस्तुहरू बाटोमा फाल्न रोक्यो भने अवश्य पनि देश सुन्दर स्वस्थ अनि सफा हुन सक्छ। त्यसैले म आशा गर्न चाहन्छु देशका हरेक व्यक्तित्वहरूसम्म यो खबर पुगाउनुहोस्, देशका कुना कुना बस्ने हरेक नागरिकसम्म खबर पुगाउनुहोस्। हामी जस्ता युवा जसले देशकै परिवर्तन गर्न चाहन्छन्, देशलाई सुन्दर स्वस्थ अनि सफा बनाउन चाहन्छन्, ती नागरिकसम्म यो खबर पुगाउनुहोस् अनि एक न एक दिन देश सुन्दर स्वस्थ अनि सफा हुनेछ। हामीले यस्तो नाटक गर्नुपर्ने आवश्यकतै हुने छैन। विभिन्न व्यक्तिहरूलाई ल्याएर सडकमा सफा गर्न पर्यो, हजुर प्रभु आउनुहोस् भनेर देशका उपल्लो निकायका व्यक्तिहरूलाई धाउनु पर्ने दिन आउने छैन। त्यसैले आज हामी गाली खाएर दुनियाँको बेइज्जत सुनेर, हाम्रा पनि परिवार छन्, हाम्रा आमा बुवा पनि छन्, हाम्रा आमा बुवाले पनि ती कमेन्टहरू हेर्छन्, ती कमेन्ट गाली गर्ने व्यक्तिका कमेन्टहरू हेरेर बाध्य भएर सडकमा आउनु परेको छ। यो दिन आगामी दिनका नेपालीहरूमा नपरोस् भन्दै सफाइमा धाएका छौँ। हामी आशा गर्न चाहन्छौँ यो आन्दोलनलाई देशका कुना कुनामा पुगाएर स्वच्छताको नारा लगाएर देशलाई एक न एक दिन सुन्दर स्वस्थ अनि सफा बनाउनेछौँ। त्यसमा तपाईँहरू सबैको साथ हुनेछ, सबैको माया हुनेछ।
पारसको आगमनले के सन्देश जान्छ?
हाम्रो पारस शाहको होइन आगमनले के सन्देश जान सक्छ?
पक्कै पनि तपाईँले भनेको प्रश्नमा के सन्देश जान सक्छ भन्ने कुरा चाहिँ एउटा पद एउटा सिङ्गो राष्ट्रलाई हाँक्ने त्यो संस्था, त्यो संस्थाबाट बाहिर गइसकेपछि फेरि पनि देशप्रति माया जाग्नु, केही व्यक्तित्वहरू केही उहाँको त्यो पनले म जस्ता युवाहरूलाई हो देश प्रेम पनि रहेछ, देश प्रेम गर्नका लागि कुनै ओहदामा बस्नु पर्दो रहेनछ, देशको माटो बचाउनका लागि सडकमा आएर झाडु मार्नु पर्दो रहेछ, हामीले फोहोर फाल्नु हुँदैन भन्ने चाहिँ सन्देश जान सक्छ।
आखिर केपी खनालले होइन कहिलेसम्म झाडु पक्रेर सरसफाइ अभियानमा लागिरहन्छ त?
जहिलेसम्म हरेक 3 करोड नागरिकको मनमा यो देश मेरो हो, यो देशमा मभन्दा म भिआइपी बन्नुभन्दा, मैले टाइकोट लगाउनुभन्दा, म चाहिँ फेसन गर्नुभन्दा मैले मेरो माटोलाई सुन्दर बनाउनु पर्छ भन्ने सन्देश जबसम्म युवाहरूमा जाग्दैन तबसम्म झाडु लिएर कुचो लिएर दुनियाँलाई बोलाएर दुनियाँको गाली खाएर राति 12-1 बजीसम्म हाम्रो टिम लागिरहनेछ।
हस्, धन्यवाद यहाँलाई।
र विशेष गरी म मेरो शुभेच्छुकहरूसँगै हाम्रो टिम इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यो क्याम्पेनलाई देशव्यापी रूपमा लागिरहनु भएको छ, अप्रत्यक्ष रूपमा लागिरहनु भएको छ। यो नमानेमा कि यो केपी खनालले गर्यो भन्ने होइन, केपी खनालभित्रको त्यो मन जसले शरीर टाढा भए पनि शरीर अलग भए पनि एउटै चाहना छ यो देशलाई सुन्दर बनाउने, त्यो व्यक्तिभन्दा पनि त्यो पद जस्तो मानेर लाग्नेका विभिन्न यो इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। Thank you, thank you, thank you.
हस्, thank you.
यो चिटिक्क पार्यौँ अहिले, हेर्नुहोस् हामीले होइन कति थियो अघि। कोही छ
सम्बन्धित निकायलाई केही प्रश्न गर्नुहुन्न त?
अब म के भन्न चाहन्छु भने चाहिँ सबै युवाहरू फेसबुकमा मात्र पोस्टहरू नलेखेर म आज यो ठाउँमा जाँदैछु भनेर तर जाँदैछु मात्र होइन, जान्छु भनेर देखाउनु पर्यो र सडकमा उत्रिनु पर्यो। आफ्नो पहिला आफूबाट देश विकास गर्न लाग्नुपर्छ। विभिन्न किसिमका पोस्टहरू लेखेर देश विकास कदापि हुँदैन। त्यसैले आफू झाडु समेटेर भए पनि सडकमा उत्रिनुपर्छ। तपाईँ शनिबारको दिन कमसेकम 1 घन्टा टाइम त दिन सक्नुहुन्छ। त्यसैले देश बनाउनु छ भने पहिला आफूदेखि सुरु गर्नुहोस् र 1 घन्टा भए पनि सरसफाइ अभियानमा साथ दिनु भन्दै मेरा दुई चार कुराहरू यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार।
यो सक्नुपर्छ है अहिले।
हामीसँग हुनुहुन्छ लोक व्यवस्थापन मातृभूमिका प्रेसिडेन्ट उहाँलाई पनि केही शब्द राखिदिनको लागि अनुरोध गर्छु।
ल
सबैजना पछाडि।
ल